यो सरकार जुन अन्तरिम सरकार बन्यो त्यसकोमा पनि धेरैजसो पुरानो पार्टी मात्र नभनौँ, पुरानो पार्टीको गलत संस्कारलाई फेरि पुनर्जीवित हुने खालको अवस्था आइराख्दा र जेनजी भन्ने र जुन भावनाका साथ अगाडि बढेको पुस्ता पनि कोही तेरो कोही मेरो भन्ने अवस्थामा गइरहँदा फेरि यो संस्थागत गर्ने जुन चाहिँ नि एउटा चाहिँ नि भनौँ त पवित्र उद्देश्यका साथ जुन बोकेर गरिएको आन्दोलनको उसलाई संस्थागत गर्ने विषय त फेरि डिरेल हुन पुग्दैछ। त्यसकारण मेरो चाहिँ प्रयास के थियो भने अन्तिम दिनसम्म पनि नयाँ भनेका उनीहरूलाई पनि सँगै जोडेर एउटा होइन कन्सोलिडेटेड एउटा भर्जन एउटा निकालौँ, एउटा सँगै जाउँ र चाहिँ देश सुहाउँदो धेरै बाहिरका विदेशको चाहिँ नि बरो गरेका बाद पनि यहाँ जरुरत भएन। धेरै कुरा प्रमाणित चाहिँ के भयो भन्दा यहाँ त्यति चाहिँ त्यो सुटेबल भएन भन्ने कुरा त हामीले आम रूपमा भनिरहेछौँ। कसैले पुँजीवादको कुरा गर्ला, कसैले साम्यवाद गर्ला, कसैले समाजवादको संवैधानिक रूपमा त्यहाँ राखिएको छ, समाजवाद उन्मुख पनि भनिएको छ। तर यसका बेन्चमार्क चाहिँ के त? हामीले बाहिरको कुरा त यहाँ बरो गरेर राख्यौँ, त्यो कुराहरू पनि राख्यौँ, हाम्रो चाहिँ नि होइन सिद्धान्त मार्गदर्शक सिद्धान्तको रूपमा राख्यौँ। तर ती सिद्धान्तहरू यहाँ फलदायी भएको छन् त? हामीले आखिर खोजेको कुरा त लोकतान्त्रिक अभ्यासमा होइन, यो चाहिँ हाम्रो लिभिङ इन्डेक्स एउटा क्वालिटी अफ लाइफ होला, आफ्नो गुहरू होला, समाजको चाहिँ नि सुदृढको विषयहरू होला, भाइचाराको विषयहरू होला, आफ्नो देशको चाहिँ नि होइन एउटा गर्व गर्ने विषयहरू होला। यसमा त आउने भनेको जहाँ विकास निर्माण अथवा चाहिँ जनताको जीवनस्तर माथि जान्छ त्यहाँ राष्ट्रियताको भावना त्यहाँ ओतप्रोत हुँदै जान्छ, नभए त हामीले देखेका छौँ। त्यसकारण यो विषय त सम्बोधन हुन सकेन। नसकेपछि हामीले राजनैतिक यस सँगसँगै लोकतान्त्रिक अभ्यासमा यस्तो खालको तीव्रताका साथ एउटा चाहिँ विकास निर्माण अथवा समुन्नत बनाउनेतर्फ हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि कलेक्टिभ एफोर्ट गरौँ न, जसले गर्दा हाम्रा चाहिँ विदेशीका नेपालीहरूको भावना त्यही छ, हामी विदेशमा बस्नु पर्यो बाध्यतावश भन्ने छ। हामी यहाँ भएका जति पनि चाहिँ नि होइन अध्ययन त गऱ्यौँ, अध्ययन गरिसकेपछि फेरि रोजगारी छैन, त्यसको लागि भौतारिरहनु परेको छ। यहाँ भएका उद्योगहरू चाहिँ नि सबै चाहिँ नि जर्जर अवस्थामा गए होइन, भएका चाहिँ जुन लोकल रिसोर्सेसबाट चाहिँ जुन उत्पादनको आधारमा बन्ने उद्योगहरू पनि, जस्तै यहाँ हाम्रो उखु उद्योगका कुराहरू हेऱ्यो भने वीरगन्जदेखि कतिौँ वर्षसम्म त्यत्तिकै रहिरहेको अवस्थाहरू छ होइन। कृषि औजार कारखाना हेर्नुभयो, यहीँ हाम्रो जनकपुरको चाहिँ चुरोट कारखानाको उसमा हेर्नुभयो भने पनि होइन।